बागलुङ जिल्लाको बरेङ गाउँपालिकाको रोजगार सेवा केन्द्रले गरेका विविध कार्यक्रम तथा गतिविधिहरू यस सामग्रीमा समेटिएको छ। आउनुहोस्, समग्र प्रधानमन्त्री रोजगार कार्यक्रम र यस बरेङ रोजगार सेवा केन्द्रबारे लाभग्राहीहरूको के कस्तो प्रतिक्रिया छ त?
यो प्रधानमन्त्री यो स्वरोजगार भन्ने त अब हुन त अब हामीलाई हेर्दाखेरि त ठिकै राम्रै चाहिँ लाग्छ होइन सर। अब यो 100 दिन बराबर हामीले त्यहाँ काम गरियो। अब यसले चाहिँ नि के छ भने निम्न वर्गको मान्छेलाई एउटा रोजगार दिनु भनेको एउटा सरकारको नीति, पालिकाको नीति होइन, प्रदेशले जो नीति बनाएको छ त्यसलाई पनि मलाई हेर्दाखेरि सरासर राम्रो लाग्छ। कतिपय मान्छेले त अब प्रधानमन्त्री स्वरोजगार भन्छन्, यो प्रधानमन्त्री स्वरोजगारले यो क्षणिक रूपलाई मात्र हो, नभएदेखि चाहिँ अब ठिक छैन भन्ने पनि कतिपयको होला। तर प्रधानमन्त्री स्वरोजगारमा काम गर्दाखेरि पहिला जति चाहिँ नि मान्छे पीडित थिए, उनीहरूमा जति निराश थियो, निराश आउँथ्यो, त्यो प्रधानमन्त्री स्वरोजगारमा नाम आयो भन्दाखेरि धेरै मान्छेहरू खुसी हुने, हाम्रो नाम निक्लो, हामीले केही चाहिँ सरकारले दिएको यो काम पाइयो, हामीले खाना पाइयो, हामीलाई चाहिँ केही स्वास्थ्य उपचार गर्नको लागि पनि हामीलाई यसले सहयोग गरेको छ भनेर धेरै मान्छे खुसी भएको, धेरैलाई चाहिँ उत्साह भएको मलाई महसुस लाग्छ।
पक्कै पनि ठगबहादुर दाईको जस्तै श्रम गर्ने आँट र पौरखी मनलाई यस कार्यक्रमले उपयुक्त वातावरण सिर्जना गरेको छ। श्रम र सिपले आफ्नो गाउँको विकासमा जुट्नुहुने यी परिश्रमी र मेहनती व्यक्तिहरूप्रति सम्मान छ। अब भने वैदेशिक रोजगारीको सिलसिलामा विदेशमै श्रीमानको मृत्यु पश्चात गीता दिदीको जीवनमा यस कार्यक्रमले ल्याएको परिवर्तन र आशाको दियो बारेमा पनि बुझौँ है त।
नेपालबाट श्रम गरेर जानुभएको थियो। अनि श्रम गरेर गएको श्रमको र इन्सुरेन्सको पैसा पाएको। भैँसी बाख्रा त्यही भैँसी बाख्रा पालेर कहिले काहीँ घिउ बेच्छु, कहिले काहीँ कुखुराहरू बेच्थेँ, काम मेला पाता हिँड्थेँ, त्यही गर्थेँ। अहिले यही प्रधानमन्त्री रोजगारी आयो र 33,000 रुपियाँ पैसा मिलेको थियो मलाई। प्रधानमन्त्री रोजगारको पैसा आएर मैले यही पसल राखेको, सामान लिएको अलिअलि, अनि त्यहीबाट अलिअलि उत्पादन गरेको पैसाले अहिले चल्ला राखेको छु, कोइलरको चल्ला। हामीलाई त जरुरी छ, अब बाहिर 300मा हिँड्नभन्दा प्रधानमन्त्री रोजगारी रेगुलरको काम हो, दिएदेखि हामी खुसी छौँ।
हामी धेरै धेरै सम्मान गर्न चाहन्छौँ गीता दिदीको जस्तै परिश्रम र उद्यमी सोचसँगै बलियो मन हुने सबै सबैमा। अब भूकम्पले घर भत्काएपछि बनाउँदै गर्दा अपुरो रहेको घर पुरा गर्नदेखि बङ्गुर पालन गरी उद्यमी सोच राख्नुभएकी गोमा आमाको अनुकरणीय संवाद पनि सुनौ है त।
काम गरेर ल्याएको पैसाले पढारबाट घर बनाउन लगाएको कर्मीहरू बस्नुभएको थियो। अनि 30,000 जति त्यही कर्मीहरूलाई ल्याएर खुसी गराएर फेरि अहिले पनि कर्मीहरू आउनुभएको छ मेरो घरमा झेल्डो काट्नुलाई। अनि फेरि अलिकति थपेर बुङ्गुरको पाठी लिएर पखालु पालेको छु।
दिनमा आएको गाउँमा अरू काम गर्ने भने 250 अलि 300 भइरहेछ। त्यसरी काम अब सधैँ नै पाइन्न सर, अब एक मुष्ट नै आउँदैन। यो त रोज प्रधानमन्त्री रोजगारको त एकैचोटि आउँछ सर। घर खर्च चलाएर नि अब त्यही कुखुराहरू कोइलरहरू लिएर पालेको सर, त्यसैले अलिअलि आम्दानी त्यसैबाट केही चल्ला कुखुराहरू कोइलर केही पालेपछि अलि आम्दानीमा यसो सहयोग होला भनेर। वर्षमा एकचोटि छ कि सर, पहिला त अब दुईचोटि त्यस्तो हुन्थ्यो। अलि अब हामीले भनेर आउँदैन होला, अलि 100 दिनभन्दा अलि बढी अलि धेरै नै काम पाएपछि हामी जस्तो एकललाई गाह्रो हुन्थेन सर, सहयोग हुन्थ्यो धेरै नै।
अहिले मेरो जीवनयापन त्यही रोजगारीबाटै चाहिँ गुजारा गरिरहेको छु।
अब जन परिवार खुसी भए, काम सिक्न पनि पाइयो, नाना चाचा पनि अब फेर्न पाइयो रोजगारीको कामले।
आहा, काम गर्न पाउँदा यति खुसी हुने मन कहिले दुखी नहोस्। लक्ष्मीमा दिदी जस्तै कार्यक्रममा सहभागी भई अदक्ष कामदारबाट दक्ष बनी अब यस्तै काम गर्न सक्ने सिप, आशा र विश्वासको विकास कैयौँ रोजगारकर्ताहरूमा भएको छ। हो, बरेङ गाउँपालिकामा मात्र होइन, समग्र राष्ट्रमै यो कार्यक्रम अझै व्यापक, पारदर्शी, जनमुखी र प्रभावकारी बनोस्। यस कार्यमा तपाईँ हामी सबै आफ्नो ठाउँबाट सक्दो योगदान गरौँ।